चाहिँ हेफर इन्टरनेसनल नेपाल र महासङ्घको संयुक्त अध्ययन प्रतिवेदन चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गर्छौँ, किनभने हामीले यो हेफर इन्टरनेसनलसँग चाहिँ विगतको दिनमा यसै वर्षमा चाहिँ सानो केही कार्यक्रमहरू गरेका थियौँ महिला उद्यमीलाई को सम्बन्धीमा र त्यसलाई चाहिँ हामीले जोइन्टली त्यहाँ चाहिँ पेस गर्नेछौँ। अर्को चाहिँ महिला उद्यमीहरूले चाहिँ वास्तविक उहाँहरूको कथा चाहिँ आफ्नै स्वरमा चाहिँ उहाँहरूले भन्नुहुन्छ र त्यो हेफरबाट उहाँहरूले पैसा लिएर लगानी गरेर आफ्नो जीवनलाई कसरी परिवर्तन ल्याउनु भयो त भन्ने कुराको त्यहाँ चाहिँ कथा एउटा सानो 5 मिनटको त्यो छ। र अर्को हामीले उहाँहरूले उत्पादन गरेको चाहिँ एउटा प्रदर्शनी 3वटा चाहिँ स्टलहरू उहाँहरूले नै उत्पादन गरेको सामानको 3वटा स्टलहरू पनि त्यहाँ राख्ने चाहिँ एउटा अहिलेसम्म आयोजना भएको छ। र अर्को चाहिँ नीति निर्माताहरूद्वारा सहकारी मैत्री नीति निर्माणप्रति प्रतिबद्धता व्यक्त हुनेछ। विभिन्न हाम्रा सल्लाहकारज्यूहरूदेखि लिएर विभिन्न यो इन्टरनेसनल निकायहरूलाई पनि हामीले बोलाएका छौँ, जस्तो UNDP, ILO, उहाँहरूले पनि यसमा चाहिँ प्रतिनिधित्व जनाउनुहुनेछ। मैले त्यो कुरा जानकारी गराउँछु र सबैले चाहिँ यो अन्तर्राष्ट्रिय सहकारी वर्ष तथा अन्तर्राष्ट्रिय सहकारी दिवसको बारेमा चाहिँ ऐक्यबद्धता जाहेर गर्नुहुनेछ।